This is Prashansa Gautam, and as you know, today we have a very special vlog that we are capturing. This vlog is all about surprising our maternal aunt, our Maiju. So, as you already got to know that we have a very good surprise for her. Yes, we are buying a brand new scooter for our Maiju. Yeah. So basically, she doesn't know anything about scooter. So me, Mama, and my sisters and my brother, we are planning to buy her a scooter. So if she will be surprised or not, I will be capturing every single thing in this video. So without any delay, let's get going towards the showroom and we will select which scooter we're gonna buy, and then we will make everything ready and we're gonna surprise our Maiju. Scooty किन्न जाने टोलीहरू यहाँ रेडी हुनुहुन्छ। अनि यता पनि हुनुहुन्छ हाम्रो सर, उहाँले चाहिँ सरप्राइज दिन लाउनु भएको आफ्नो वाइफलाई। एन्ड then उहाँ हुनुहुन्छ हाम्रो बहिनीहरू, सिस्टरहरू, उहाँ पनि बहिनी हुनुहुन्छ। हामी यहाँ स्कुटीको सोरुममा आइसकेका छौँ। अब हामी ढिला नगरी स्कुटी चुज गर्ने हो।
यो राम्रो छ।
यो कलर त राम्रो हुन्न। ओभरअलमा हामीले चाहिँ यो वाला फिक्स गऱ्यौँ। I think भाइले एकचोटि टेस्ट राइड गर्छु भनिरहेको छ।
मेरो लाइसेन्स।
अनि त्यसपछि नामसारीको प्रोसेसमा छौँ र हाम्रो आकाङ्क्षा म्याम चाहिँ यहाँको क्यासियर हो, उहाँले चाहिँ पेमेन्ट गर्नुहुन्छ। म्याम, पैसा कता छ? कता कता कहाँ रे? यहाँ छन् सरप्राइज गर्नलाई। ल माइजू, get ready for surprise, we are coming with a brand new scooter. चाहिँ केही पनि डब्बा भेटाएन, त्यही भएर मैले मसँग एउटा टाइटनको घडीको डब्बा थियो, यो चाहिँ घडीको डब्बा हो। यसभित्र चाहिँ मैले चाबी राखेर हामीले सरप्राइज दिने सोचिरहेको छौँ। र
हेलो गाइज, मैले चाहिँ पर्मानेन्ट ट्याटु हाने कस्तो छ?
केही होइन बारे। सो गाइज, यसभित्र चाहिँ मैले यो ऱ्यापिङ पेपरलाई काटेर यस्तो गरेर राखेको छु होइन। हामी यसको बिचमा चाहिँ चाबी राख्छौँ, अनि त्यसपछि चाबीलाई पनि मैले ऱ्यापिङ पेपरले ऱ्याप गरेर त्यसभित्र अझ राखेर अनि दिन्छौँ। दिँदाखेरि चाहिँ माइजू चाहिँ I think माइजूले सोच्नु नहोला क्या हामीले के दिएछौँ भनेर। आमाले लेटर भन्ने अनि मैले चाहिँ लेख्ने कार्यक्रम चल्दैछ। अब यहाँ प्यारी श्रीमती यताउता भनेर मामाले के के भन्नुहुन्छ, अनि म ठ्याक्कै एउटा लेटर तयार गर्छु। सो गाइज, यो चाहिँ हाम्रो लेटर भयो होइन।
सो यता चाहिँ दिदीले प्याक गर्दैछ यो चाबीलाई।
यो चाहिँ हाम्रो चाबी भयो। चाबीलाई हामीले यसरी ऱ्याप गरेको छौँ। यो चाबीलाई चाहिँ हामी यहाँ यो यसको भित्र राख्छौँ, यस्तो यहाँ तल। सो यो
यसको माथि चक्लेट खै।
नमस्ते, के छ अङ्कल? ल अब यसलाई चाहिँ हामी ठ्याक्क यो यसरी फोल्ड गरेर यस्तो गरेर यहाँभित्र राखिदिन्छौँ यहाँ। ल ल नि हाम्रो त अब यसलाई हामी यसरी बन्द गर्छौँ। 4, 5, 6। यो गन्ध हेर्नु यता अरू गर्नु नि त्यो गन्ध। ल हाम्रो चाहिँ यहाँ चाबी हस्तान्तरण हुने कार्यक्रम छ। होन्डा सोरुमको प्रचार भइरहेछ है, हामी ब्रान्ड एम्बेसडर हुँदैछौँ यहाँ। It's time for surprise! गोबर हाल, गोबर। सक्यौँ, हामी रेडी छौँ हामी सरप्राइजसँग। स्कुटी यहाँ राखेर हामी चाहिँ घर जान लाग्छौँ। घर चाहिँ हामी पछाडिको बाटोबाट आएको छौँ, किनभने चाहिँ अगाडिबाट गएपछि मान्छेले देखिहाल्नुहुन्छ, त्यही भएर यहाँ चाहिँ अलिकति खतरा छ है यहाँ चाहिँ। ओके, let's go guys. हामी यहाँ छौँ।
समझ रहे हो? समझ रहे हो आप?
हाम्रो आमा यहाँ हुनुहुन्छ, हामी मामा घर छौँ, माइजू काम गर्दै हुनुहुन्छ। एकछिन राख्नु यहाँ भिडियो, मैले भ्लग बनाउनु लाग्यो अनि तपाईँ यस्तो मास्क लगाएर भिडियो बनाउनु थिएन।
यो उता राख।
ओके, खै त सर्बत पानी ल्याउन प्यास लाग्यो। र हामी चाहिँ आजको हाम्रो कार्यक्रम चाहिँ केही पनि छैन। राति हामी मामाले बाबाले घुम्न जाने भन्नुभयो राति गाबरतिर, हामी त्यतातिर जान्छौँ होला। त्यो केही पनि हाम्रो स्पेसल प्लानिङ केही छैन। र हाम्रो प्यारी माइजू हुनुहुन्छ, यो दुपट्टा हामी म्याम काम गर्दै हुनुहुन्छ, त्यही भएर लाउनु भएको हो, नत्र त हामीले खासै लाउनुहुन्न। र त्यही हो कुराकानी। मामाले चाहिँ हाम्रो माइजूलाई के गिफ्ट दिने अरे भनेर हामी यहाँ भिडियो गराउँदै आएको छौँ।
लौ प्यारी।
के को गिफ्ट आज के हो र?
यो त एनिभर्सरीको बिलेटेड गिफ्ट हो क्या, ढिलो भएको वाला गिफ्ट हो, त्यही भएर।
खोल।
आमा चुप लाग्नु है, कोही पनि केही बोल्न पाइँदैन यहाँ।
बोल्न केही पाइँदैन है।
बस्नु मामा, त्यहाँ बस्नु न।
घडीको डब्बा हो क्या हो? यही घडी नै हो।
चुप लाग, चुप लाग।
किन बोल्नु पऱ्यो तपाईँ चाहिँ जाने भएर? खाना पाइने भयो अरे, घडी घडी खान पाइन्छ।
खान पाइने भयो।
के हो के हो, घडी हुनसक्छ, अरू पनि केही हुनसक्छ।
तू साला भोला दिखता है लेकिन है एकदम होशियार हो, लुच्चा।
यो घरै ऱ्याप गरे जस्तो छ।
अँ।
घडी त हो त्यो, यी घडी हो के, घडी हो यो टाइटनको।
सरप्राइज! के हो?
स्कुटीको चाबी
सरप्राइज! के आयो भाइजू?
खुल्दैन यहाँ। आउने जस्तो छाटकाट छैन। नि
स्कुटी लिन जाऊँ मामा, लिएर जानु स्कुटी लिन।
यहीँ ल्याइदिएको हो।
अँ।
हाम्रो टोली हिँडिसकेको छ स्कुटीतिर।
स्कुटी लिन हाम्रो चाहिँ बाटो बनाउनु लाग्यो भने हामीलाई अलिक गाह्रो पऱ्यो।
यतापट्टि बाटोबाट ल्याउँथ्यौँ, यतापट्टि चाहिँ नाला बनाउनु लाग्थ्यो, त्यही भएर।
म पनि अगाडि जान्छु, म पनि अगाडि जान्छु।
सो गाइज, म नि देखिनु पऱ्यो होइन, क्यामराम्यान नि देखिनु पर्छ, हेपाइकन खाने हो र। आँखा बन्द, आरामले ल्याऊ, यहाँ खस्नु होला।
मोटाएर मारौला कि यहीँ।
आकृति गरिदियो ठ्याक्क त्यहीँनिर लगेर आँखा खोलिदिन्छु है। सिधाले सिधाले सिधा हिँड्नु, के हुन्न माइजू, हिँड्नु हिँड्नु हिँड्नु।
भयो भयो भयो। Ready, 1 2 3 go. Surprise! चाबी यता पनि छ, दुईटा चाबी छ, एउटा राख्ने एउटा
ल चलाइहालौँ ल।
ए त्यही भएर
गर्ने। ल है साथीहरू, हाम्रो चाबी पनि आइसकेको छ। माइजू अब यहाँ ट्याक्क स्टार्ट गरेर देखाउनुहुन्छ।
ल माइजू चलाउने, मामा बस्ने ल। आहा
डराएर।
रेडी गाइज, म्याम अलिकति डराउनु भएको छ तर केही पनि हुन्न। डरके आगे जिते Mountain Dew. Bye bye. 3 2 1 go. Guys finally हाम्रो प्लान चाहिँ हाम्रो सक्सेस भइसकेको छ। यो बुके तपाईँको लागि अभिषेकजी, तपाईँले अब स्कुटी त पाउनु नि, बुके चाहिँ पाउनु, नाक नकटाउनु है, नाक नकटाउनु न सर। भने जस्तो
एकदम राम्रो।
फर्स्ट क्लास। ल ठिक छ, we are pass.
Pass.
यसभित्र हाम्रो एउटा लेटर पनि छ, तपाईँले हेर्दै भ्याउनु भएन। हामी हतार हतार बिर्सेछौँ हामी।
खै
पहिला मुख मिठा हो जाए, मुख मिठा हो जाए फर्स्ट अफ अल।
यता राखेको रहेछ त अनि हामी।
ल ल लेटर पढ्नु पऱ्यो नि त, अनि भइ भ्याए पनि।
एउटा यहाँ छ भित्र
लेटर पढ्नु अब लेखेको लेटर।
यस्तो हुन्छ गाइज, हतार हतारमा केही न केही बिर्सिहालिन्छ। त्यसै गरी हामी यो लेटर बिर्सिसकेका थियौँ।
I love you. त्यो फेरि बुके कता गयो है?
धेरै धेरै thank you, धन्यवाद। धेरै माया। बिहान उपहार दिन्छु भन्दै हुनुहुन्थ्यो, अनि त म त केही जिस्क्याउन लगाएको हो कि भनेर त्यो डब्बा दिन आएको होला भनेर।
अँ अनि केही छ जस्तो लाग्छ नि डब्बाभित्र?
न म त त्यो सोचेकै थिएन।
हामीले घडी भन्दै थियौँ।
स्कुटी आउला भने कतै केही यस्तो हल्ला खल्ला।
किन्ने त किन्ने, अब जाने बेला लास्टमा किन्ने भन्ने जस्तो कुरा गर्नुभएको थियो कि। अनि
अँ कस्तो लाग्यो मामा प्लान सक्सेस भएकोमा?
एकदम गुड, रमाइलो भयो सबै फ्यामिलीहरूको साथमा।
रमाइलो भयो। ऊ हाम्रो त्यहाँको भैँसी पनि रमाइरह, हेर टल्ल हेरेर रमाइलो मानिरहेछ।
फुट्दैन मेरो क्लास।
त्यही हो गाइज, हाम्रो मामा घर यस्तै किसिमको छ, हेर्न सक्नुहुन्छ। हाम्रो यहाँ भैँसी पनि छ, हजुरहरूलाई चाहिएको आँपहरू पनि फल्छ, फुलहरू पनि यस्तो किसिमको छ, यस्तै छ, सुनौलो छ हाम्रो मामा घर। यो चाहिँ हाम्रो पुरानो मामा घर हो यतापट्टिको चाहिँ, अनि यो चाहिँ हाम्रो नयाँ बनाएको होला हो। त्यही हो साथीहरू, यो चाहिँ हाम्रो घरमा दालहरूको व्यवस्थापन हुँदैछ। दाल हो कि के हो, चना हो कि दाल? होइन, गहतको दाल हो यो। अबे नि मसुरो हो र गहत होइन र?
भन्ने अर्को
ए मसुरको दाल रहेछ गाइस। हामीहरू जाँदैछौँ गाबर ट्रिपमा। हाम्रो सरको चस्मा पनि हेर्न सक्नुहुन्छ। सर माथिदेखि तलसम्म सरको ड्रेसअप हेर्नुहोस् ल, हेर्नुहोस् जुत्ता। हाम्रो म्याडम हुनुहुन्छ, सिक्री चल्काएर स्कुटी चलाउने तयारीमा हुनुहुन्छ म्याडम। ल हाम्रो सर पनि यतातिर खिड्डे भन्दै बस्नुभएको छ।
मेडमको चाहिँ बर्थडे गिफ्ट उहाँले किनिदिएको पोलोको सर्ट सँगै पोलोको टी सर्ट अनि हाम्रो साथ चाहिँ यस्तो नयाँ वाला pant.
लगाउनु पाएको थिएन।
Alrighty, let's go guys. अनि उहाँ हुनुहुन्छ भर्खर सुतेर उठ्नुभएको छ। अनि उहाँ चाहिँ black man, man in black skin. अब घर गएर रेडी हुने हो साथीहरू। यो डब्बा चाहिँ मेरो थियो, त्योबाट लानु पर्यो डब्बा, त्यही त है।
कसरी बोलेको हो र?
A few moments later.
साथीहरू, अहिले चाहिँ हामी यहाँ रेडी भइसकेको छौँ। म चाहिँ घर आएर मेरो यो कुर्ता लगाइसकेकी छु, यो मम्मीको कुर्ता हो र हल्का फुल्का मेकअपसँगै हामी रेडी भइसकेका छौँ। मम्मी पनि यतातिर, हामीहरू यतातिर छौँ। We are waiting for dad. बाबा आइसकेपछि हामीहरू कहाँ जाने हो माइजू आज? गाबर भ्याली जाने हो। सो आज चाहिँ रामनवमीको अवसर पारेर हामीहरू चाहिँ गाबर भ्याली हाम्रो फ्यामिली जाँदैछौँ। त्यो हाम्रो गाबर भ्यालीमा एकदमै फेमस ढिक्री खाएर आउँछौँ। खानै छ कि जिन्दगी, खानालाई जन्मेकाहरू खाऊ। हाम्रो टोलीहरू गाबर जान रेडी हुनुहुन्छ सबै आफ्नो आफ्नो बाइकमा। म चाहिँ नयाँ स्कुटीमा है, नयाँ स्कुटीमा।
A few moments later.
हामीहरू यहाँ गाबरको यो तलाउमा छौँ, तालमा छौँ। मम्मी यहाँ टिकटकमा बिजी।
रुमाल मा टिकटक बनाइ टाइट छ।
हामीले भर्खरै एउटा फुलफुल्टे रुमाल भन्ने सँगमा टिकटक बनाइसकेका छौँ। टिकटक हेर्न तपाईँले पक्कै पनि टिकटक, मेरो टिकटकमा, टिकटक एकाउन्टमा देख्नुहुन्छ। र त्यही हो साथीहरू। ल हेर, ल हेर, बाई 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 बाई। त्यही हो, अब हामी यहाँ गाबर भ्यालीमा पिसफुल रिजोर्टमा आइसकेका छौँ। यो चाहिँ यो म्युजियम हो, यो चाहिँ चौधरीको म्युजियम। यता हाम्रो मम्मी हुनुहुन्छ, यतातिर मम्मीकी छोरी हुनुहुन्छ। ल हामी फाइनली आएको छौँ। अब एकछिनपछि हामी यहाँको थारू डिसेसहरू चाख्ने तयारीमा छौँ। भटमा साँधेको हो। अनि चाहिँ हाम्रो लोकल कुखुरा साँधेको। यस्तो हुँदैछ, खानपिन हुँदैछ।
गो गो खाऊ खाऊ।
यो चाहिँ हाम्रो ढिक्री हो, यो चाहिँ प्योर ढिक्री, यो चाहिँ पिठोबाट बनेको र स्टिम गरेको होला।
यो चाहिँ फ्राईवाला हो, यो फ्राईवाला हो, यो चाहिँ स्टिमवाला ढिक्री।
त फेरि फ्राई किन खानु फेरि?
चाख्नलाई
नाटक यसको नाटकमा तपाईँले कहिले सक्नुहुन्न।
टेस्ट गरेको नि, यो नयाँ मिठो बनाएको कि भनेर मलाई त्यति मिठो लागेन। टेस्ट गरेको हो।
फ्राईवाला राम्रो नि मामा? फ्राई राम्रो। अँ, मलाई नि त्यही मनपर्छ।
Ta-da! Finally guys, we are home and the day is over. So we are planning to go for sleep. र आजको दिन चाहिँ एकदमै रमाइलो भयो। रामनवमी पनि एकदमै रमाइलोसँग मनाइयो परिवारको साथमा। यदि तपाईँलाई आजको भिडियो मन पर्यो भने like, comment, share and subscribe गर्न नबिर्सिनुहोला। Thank you so much once again guys. Thank you. Bye bye.